यहाँ चाहिँ गौतम बुद्ध, यो चाहिँ खलङ्गा सदरमुकाम गाइज, यो बुद्ध भगवान। पानी सानी त केही छैन त, तपाईँहरू पनि आउन सक्नुहुन्छ, नजिकै हुनुहुन्छ नि, ह्याङ आउट गर्नलाई एकदम राम्रो ठाउँ छ। आजको नयाँ भ्लग पनि सुरुवात गरिसकेको छु र मैले चाहिँ फोनलाई अलि टाढा राखेर हामी यो मार्केमा चाहिँ हामी आज आएको छौँ। र फेरि पनि अस्ति साथी अनुप र म चाहिँ अनि यता मार्के घुम्न लागेको थियौँ र यहाँ अर्को साथीलाई पनि भेट्न आएको, उसले चाहिँ फोनै उठाएन, सन्दीपले फोन उठाएन। अनि हामी यहाँ धेरै बेर आएको, लगभग आधा घन्टाभन्दा बढी भइसक्यो यहाँ आएर अनि घाम तापेर बसिरहेको थियौँ। दुईजनाले चाहिँ अब गफगाफ गरेर बसिरहेको थियौँ। यसो अब मैले भ्लग चाहिँ यहाँ आउँदा चाहिँ भ्लग खिचेको थिइनँ, अब जाने बेला चाहिँ तपाईँहरूलाई म देखाउँदै लैजान्छु भनेर। र अनि अनुप कस्तो लागिरहेको छ त?
एकदम रमाइलो लागेको छ साथी।
अनि जे होस् गफगाफ भइरहेछ होइन। अनि अस्तिको भ्लग कस्तो लाग्यो तिमीलाई?
बबाल बबाल राम्रो लागेको थियो।
र यहाँ मेरो ब्याकग्राउन्डमा चाहिँ नानीहरू पनि यहाँ बसिरहेछन्, यिनीहरूको आन्टी कता के चाउछ। कहाँ जानुभयो? तिम्रो मम्मी हुनुहुन्छ उता जानुभएको? यिनको मम्मी के को नानी? मम्मी कहाँ जानुभयो त यिनकी मम्मी? ए यिनीहरू पनि यहाँ बसिरहेछन् र साथीहरू म चाहिँ यता गफगाफ गरेर बसिरहेको। लगाइ चाहिँ अहिले चाहिँ हामी यहाँ मार्केटदेखि पनि हिँडिसक्यौँ। अहिले अनुपले चलाइरहेको छन्, अघि मैले पनि चलाएको थिएँ।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again.
सल्यानको घरहरू र यताको भ्यू पनि हेर्न सक्नुहुन्छ, यहाँ कडक छ भ्यू। अनुप र म चाहिँ अब लागिसक्यौँ। अघि नै आएको थियौँ, सन्दीपसँग भेटै भएन। यसो केही प्लान स्लान गरौँ कतै जाने भनेर, सायद अब सन्दीपले मन गरेन होला, उसको केही कामकाज बाध्यता हुनसक्छ होइन अनुप?
भाइ
भन नि त केही दुई चार शब्द राखिदियो त सन्दीपलाई।
आइज आइज जानुपर्छ घुम्नलाई।
पक्कै पनि सन्दीपले त भिडियो त हेर्छन्, तर अब भेट भएन, ठिकै छ। यहाँको भ्यूहरू चाहिँ बवाल छ गाइज, हेर्न सक्नुहुन्छ सल्लाहको रुखहरू। यतातिर नआएको पनि म धेरै भइसकेको थियो, लगभग 2-3 महिना अगाडि आइएको थियो। अब त्यसपछि चाहिँ यता आउनै मन लागिरहेको थिएन कि, धेरै पछि आइयो अनुपसँग। यस रिफ्रेस भइयो आज। साथीलाई भेट्न आउने बहाना थियो हो, तर हामी चाहिँ खासमा घुम्नै आएको हामी। अब उसँग भेट भएको भए ठिकै हुन्थ्यो। अब उसको घर पनि हामीलाई थाहा छैन यता गाउँको। हेर्नुहोस् न यहाँ सल्लाहको रुखहरू कस्तो बबाल छ, केही मान्नु पर्दैन अनुप, मजाले के जस्तै फ्रेङ्कली हामी बोल्छौँ नि अरूको क्यामेरा पछि, त्यति त्यसरी नै बोल्छ। गाइज हेर्नुहोस् न यहाँ हल्ला हाम्रो पिपल नेटामा कति धेरै छ कि हेर्नु न, पुरै पाक्न लागिसकेको छ।
आएको रहेछ यार,
अब पाक्यो भने चर्याममा खानुपर्छ। र यहाँ मकैहरू भाँचिसकेको छ नि त, मकैको डालाहरू किन काटेको छैन यार अनुप यार? हेर्नु न यहाँ पनि हल्लाएको छ कि।
खतरा पल्दो रहेछ है साथी।
भ्यू हेर्नु न गाइज, वा बब्बाल भ्यू देखिया छ।
ओरेन्ज ओरेन्ज हेर्नु न, पढेको त हालिदिन्छु अब फेसबुकमा गएकोलाई पनि।
नाइ सबैलाई हानिदिन्छ न अनुप कपिराइट त। कपिराइट त त्यो मैले भर्खर युट्युब सुरु गर्ने बेला त त्यो के अरे आरआरआर मुभीको थियो नि, हल्का क्लिप हालेको थियो, पुरा च्यानलै स्ट्राइक हानिदिएको थियो।
ए
3 महिनासम्म मैले भिडियो अपलोड गर्न पाइनँ,
त्यो अपग्रेड भएको भने त्यो गाना बुझे पनि कपिराइट लाग्छ भनेर पुरै भाबिरहेको हुन्छ नि त।
त्यस्तो हुन्छ भनिरहेको हुन्छ। र गाइज अहिले हामी पिपल नेटादेखि पनि फर्किसकेका छौँ। यहाँ माइक मेरो यहाँ राखेको छु, आवाज कस्तो आएको छ, यहाँ काम गरिराख्नु भएको छ रोडमा। र आकाशको भ्यू कस्तो खतरा देखिएको छ कि हेर्नु न, बादलहरू यता पहाड बबाल देखिएको छ। अनुप र मेरो चाहिँ यहाँ भ्लग चलिरहेछ। यता सर्टकट हिँड्नु अनुप, ए यहाँदेखि, ए यता यहीँदेखि,
कहाँ निस्किन्छ साथी यो? कहाँ निस्किन्छ यो?
यो त्यही तलको बाटोमा निस्किन्छ। हामी चाहिँ यता सर्टकट लाग्यौँ। यो चाहिँ 4 नम्बर वडा कार्यालय के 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 रहेछ। ए मैले चाहिँ बाइक र गोप्रोको सेटअप चाहिँ मैले नगरेको हुनाले बाइक यता ल्याएर आइनँ। र बाइक पनि लास्ट फोहोर बासी आउनु म त्यसलाई मेन्टेन नगरेको 2 महिना जति।
दाङगे थियो पहिला, अस्ति दाङगे भने आउनु।
अस्ति जाँगा त्यो भिडियो हालेकै छैन, त्यति मेन्टेन गर्न पाएको छैन गाइज।
र गोप्रोको सेटअप पनि कता के छ कि अहिले त्यो घर नयाँ अस्ति फर्निचरको सामानहरू घरमा हाल्यौँ, त्यो सामानहरू लद्दबद्द कता छ कता कि त्यसलाई खोज्नु पर्ने छ। अनि त्यही भएको हुनाले हो गाइज मोटो ब्लग नगरेको। अनि बाटो राम्रै छ आउनु।
उता बाटो कस्तो छ?
हामी अहिले चाहिँ हल्का अफरोड
तिमी यो बाटोमा हिँड्थ्यो पहिला,
पहिला हिँडिन्थ्यो यो सर्टकट। र यहाँदेखि खलङ्गा पनि बवाल देखाएको छ गाइज। यहाँनिर खलङ्गा हेर्न सक्नुहुन्छ, यहाँ सदरमुकाम।
त्यही हो तल देखाउनु
अहिले हामी जानुपर्ने चाहिँ त्यही नै हो।
कलेज रहेछ तल।
यहाँ तल कलेज, ल हेर्नुहोस् न, ऊ यहाँ तल बाटो अहिले खतरा खत्रुक छ। यहाँनिर म भिडियो खिच्दिनँ, अलि तल गएर म तपाईँहरूलाई देखाउँछु। साथीले चाहिँ उता स्कुटर यता राखेँ, हेर्नु न यहाँ यो खलङ्गा सदरमुकाम हाम्रो सल्यानको। र यतातिरको भ्यू यस्तो छ। यता हामी सर्टकट आएको बाटो, यहाँ हेर्नु पानीको पाइप देखाएको छ, तर बाटो पुरै यो भलले खतम गराइसकेको छ यता गाउँघर। अनुप एकछिन बसौँ भनेर यता भन्ने होइन, प्लान चाहिँ के गर्ने त्यो प्लान चाहिँ गरिहाल्नु। हामीले चाहिँ खासमा राइडको यता अलि उज्यालो आएको छैन यहाँ, अलि यता आउँदा अनुप। हामीले चाहिँ खासमा राइडको प्लान गर्नलाई आज भेटेका हौँ हामीले। अब राइड कहाँ जाने भनेर मनाङ मुस्ताङ, मनाङ त होइन होइन, कि मुस्ताङ कि ढोरपाटन जाने प्लान हो, तर कन्फर्म भएको छैन। जान पनि सकिन्छ अथवा अन्य कुनै ठाउँमा पनि जान सकिन्छ। प्लान गरिरहेको के छ त अनुप, हाम्रो प्लान सक्सेस होला त?
हुन्छ,
त्यही त, अब बिदा यता बाइकले डिस्टर्ब गर्यो, बिदा अब सकिन लागिसक्यो। अब छिटै प्लान गरेर अब हामी जानुपर्छ, किनभने स्वास्थ्य पनि अहिले अस्ति रुगाखोकीबाट बल्ल बल्ल ठिक भयो।
आफू जानुपर्छ,
अब केही समयपछि घुम्न जानुपर्छ भनेर हामीले प्लान गरिरहेछौँ। हेरौँ प्लान सक्सेस हुन्छ कि हुँदैन। अहिले पनि हामी यहाँ बसेर छलफल गर्छौँ, त्यसपछि तपाईँहरूले गयौँ भने तपाईँहरूलाई भिडियोमा देखाइहाल्छौँ, गएनौँ भने अब नेक्स्ट इयर, अब नेक्स्ट टाइम मिल्यो भने होइन आउनु। तर सकभर चाहिँ हामी
जहाँ पनि जानुपर्छ त्यो। सर्ट भए पनि लङ भए पनि।
जान्छौँ होइन घुम्न।
ढोरपाटन जानलाई कति टाइम जति लाग्ला?
ढोरपाटन जानलाई त यार 85 किलोमिटर देखाएको थियो कि अनलाइनमा।
हेरेको थियो
मैले गुगल म्यापमा 85 किलोमिटर देखाएको थिएँ। अब कति लाग्छ, धेरै टाढा छैन।
हाम्रो यहाँदेखि उतादेखि
मुस्ताङ जानु त अति टाढा हो यार।
मुस्ताङ त कति छ?
मुस्ताङ त लगभग यहाँदेखि पोखरा जानु पर्यो, पोखराबाट उता जानु पर्यो।
सेफोक सेन्डो कहाँ पर्छ?
मुस्ताङ जानलाई पनि तिमी हामी ढोरपाटन त जानै पर्यो त। ढोरपाटन बागलुङबाटै अनि उतै झर्ने त हो नि।
सेफोक सेन्डो जानलाई कति टाइम लाग्छ? सेफोक सेन्डो
सेफोक्सुन्डो त डोल्पा, अब सेफोक्सुन्डो जानलाई हामी सक्दैनौँ, किन भन न हामी दुनैसम्म त बाइकमा जान्छौँ, दुनैदेखि त ट्रेकिङ गर्नु पऱ्यो हामीले।
ट्रेकिङ गर्नुपर्छ न।
लगभग त्यहाँदेखि 25-30 किलोमिटर त हामी हिँड्नुपर्छ अरे कि, लगभग 2 दिन लाग्छ कि हो जान। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि कति मैले त भ्लगर हेरेको थिएँ, अब जस्तै बाबाले पनि भन्नुहुन्थ्यो यो विषयमा अलिकति गहन, त्यहाँ त खै ट्रेकिङ गर्न त हामी सक्दैनौँ होला।
ए दामी रहेछ होइन भ्यू चाहिँ।
डोल्पासम्म गयो त ठिकै हो, डोल्पा गयो फेरि सेफोक्सुन्डो किन नजाने भन्ने हुन्छ नि त होइन।
ट्रेकिङ किन नगरेको लाग्यो, चिसो चिसो हुन्छ ठाउँ चाहिँ।
अनि
अनि म लोकल अर्ग्यानिक सिमीहरू खाँदै हामी रियार्सा गुम्बा के अरे पाँचौली ल्याउँथ्यौ त तिमीले पहिला क्लासमा ल्याउँथ्यौ त।
त्यस्तो हो। पहिला बाबा ल्यायो एकचोटि कस्तो यार्सा गुम्बा ल्याएको थियो विष्णु सरले, विष्णु सरले होइन
तिमीले पाँचौले दिएको थियो हामीहरूलाई। अनि खाथ्यौँ भने तिमीले त्यो स्याउको चाना हुन्छ नि त्यो पनि त ल्याउँथ्यौ के अरे।
खा आउँदा होइन। चखाएको थिएँ मैले, धेरै नभए नि अलिअलि हामी स्कुल पढ्दा चाहिँ चखाएको थिएँ। यताको भ्यू यस्तो छ गाइस, यहाँ हेर्नु न आमा छोरीहरू जाँदै हुनुहुन्छ। नेपाल जता हेऱ्यो उतै राम्रो छ। अहिले चाहिँ हामी फर्किन थालिसक्यौँ घरतर्फ। धेरै बेर हामी माथि बस्यौँ अनुक्रम अनि पुराना पुराना कुराहरू हामीले जुन पास्टमा बिताएका कुराहरू गऱ्यौँ, अनि सबै कुरा अब क्यामेरामा क्याप्चर गर्न पनि सकेन। सो त्यही हो गाइस, रमाइलो भयो आजको दिनभरिको घुमघाम होइन अनु, रमाइलो भयो नि होइन।
रमाइलो भयो।
जस्तो मेमोरी पनि हामीले क्याप्चर गरेका छौँ। चाहिँ हामी साउटोला आइसक्यौँ। यो चाहिँ साउटोला स्टार्ट भयो, साउटोला बजार।
तिमीले कहाँ बुद्धको मन्दिर त भयो, त्यो बुटतिर भयो र
अब त्यो जाँदाखेरि त्यो अघि डाँडा गाउँ आउनु थियो नि, त्यहाँ त्यो आरएम ब्यारेकनिर के, त्यहाँनिर एउटा गौतम बुद्धको ऊ रहेछ, त्यही जाऊँ नि त होइन। जाँदाखेरि त्यही पसौँला।
के छ के छ के त्यो देखा हुन्छ
के हो पेट्रोल? पेट्रोल त देखाएको छैन त यार।
छ होला नि एकछिन
जाने भए न्युटनमा जाउँला कि खलङ्गादेखि। यो चाहिँ हाम्रो साउटोला बजार हो गाइस। यो साउटोला हेर्न सक्नुहुन्छ, यताको डाँडा पाखा, पुरानो पुरानो घरहरू।
बरला हाइवे जाँदो रहेछ साथी।
यहाँदेखि चाहिँ डाइरेक्ट बरला।
र गाइज अहिले चाहिँ एन्टर्क यहाँ ठाड्दै उकालोमा बबाल तरिकाले चढिरहेको छ, उताबाट अटो पनि आइरहेको छ। हामी चाहिँ यो यता यो साउटोलाको यता सर्टकट उकालो र यहाँ तल चाहिँ बस पार्क पनि छ र हामी उकालोमा चाहिँ दनादन हिँडिरहेको छौँ। यहाँ माइक चाहिँ मैले यहाँ भित्र राखेको छु, काम गर्छ कि गर्दैन। हाम्रो चाहिँ खलङ्गा सदरमुकाम गाइज, यो खलङ्गा सदरमुकाम हो। यो हेर्न सक्नुहुन्छ सदरमुकामको बजार र यता डाँडा काँडा छ। र हाम्रो यो सदरमुकाममा चाहिँ अघि हामीले देखेको गिजिङ गिजिङ घर थियो नि, यो चाहिँ यही हाम्रो सदरमुकामकै हो। अनुपलाई नै देखाउनु पऱ्यो, हामी सिधै हिँड अनुप है। त्यहाँ एकैछिन त्यहाँ गौतम बुद्ध छ नि, त्यहाँ जाउँला।
यही गौतम बुद्ध भएको
नै त्यहाँ अघि रहेछ कि,
अगाडि याद गरेको हुन्छ।
अँ हो, सिधै हिँड सरासर। हाम्रो यो चाहिँ अब तलतिर जाने भने श्रीनगर जाने बाटो, यतादेखि पनि श्रीनगर निस्किन्छ। हामी चाहिँ यता डाँडा गाउँबाट जान्छौँ। ल हिँड अनुप सरासर सिधा। कुकुरहरू हेर्नुहोस् न, यहाँ ग्याङै छ त कुकुरहरूको यार। स्कुटर एन्टर्क चाहिँ बबाल पावर रहेछ एन्टर्कमा, ठाड्दै उकालो पनि मजाले तानिन्छ कि। हेर्नुहोस् न यस्तो उकालो छ, 24-25 को स्पिडमा हिँड्दा। ल गाइज, अघि चाहिँ मैले तपाईँहरूलाई भनेको गौतम बुद्धको यहाँ पार्क जस्तो बनाएर रहेछ, तपाईँहरूलाई म यहाँ लगेर जान्छु। अनुप र म चाहिँ यहाँ आइसकेका छौँ। हामी चाहिँ यहीँ बाइकलाई स्कुटरलाई यता पार्क गरौँ, अलि यता कुनातिर राखौँ नि त। स्कुटरलाई यता पार्क गरेर हामी चाहिँ यहाँ माथि एकछिन जान्छौँ र हामी निस्किनु पर्ने चाहिँ यता यो सशस्त्र ब्यारेक छ, त्यहाँदेखि मुनि हो। हेर्नुहोस् न, म यहाँ तपाईँहरूलाई जङ्गल देखाउँछु। ओ my God, कस्तो दामी सिन छ कि, हेर्नुहोस् न। अँ त्यही राख। कपाल पुरा भर्खर मैले कपाल पखालेर आएको थिएँ अनुप आउँदाखेरि, अनि तेल पनि लागेन, कस्तो फुस्रो भएको छ होला यार कपाल यार। तिमी त पुरा यता हेर त, खतरा देखेछौ त। अब यो सिडी नै सिडी रहेछ, के भन्नु लग्छ यहाँ, यो सिडी नै सिडी रहेछ, हिँडौँ। सिडी नै सिडी रहेछ त्यहाँ अनुप। आएको बेला यसो पछि हालौँ न होइन, मेमोरी हुन्छ भनेर। कहाँ जाने हो त फेरि यार यो?
यतादेखि आउँछु
ए यहाँ यो बाटो, त्यो मेन बाटोदेखि पनि आइँदो रहेछ। हामी यता डाँडा गाउँतिर भएको हुनाले। ल हेर्नुहोस् न, यहाँ बच्चाहरू पनि माथि छन्, राम्रो बनाएर रहेछ त्यो। यहाँ यस्तो रहेछ भन्ने कुरा यहीँनिर पनि हामीलाई थाहा थिएन त यार। यत्रो ओहोरो दोहोरो गऱ्यो। हेर यिनी बच्चाहरूसँग अब यिनीहरूसँग बोल्ने हो भने कति ठर्रो ठर्रो जवाब दिन्छन् आजभोलिको जेनेरेसनका। नानी नठेक लडाउल्यौ
के अरे
लोटेला है नानी, लोटेला। लडेपछि के हुन्छ त? यस हेर देख्यौ, आजभोलिको जेनेरेसन देख्यौ नि, सब थाहा छ कि। यहाँ चाहिँ मान्छेहरू पनि आउनु भएको रहेछ। के छ यहाँ? यो बुद्ध पार्क रहेछ। यहाँ बुद्ध भगवान, यता बुद्ध, ए पछाडि ढाँट पो ऊ रहेछ त। पानी सानी त केही छैन त बुद्ध अनुप होइन।
पानी राखेपछि दामी हुन्थ्यो यार,
अझ एउटा फाउन्टेन जस्तो पनि हुनुपर्थ्यो कि। गौतम बुद्ध, यहाँ चाहिँ गौतम बुद्ध स्ट्याचु रहेछ। अनुप यहाँ राम्रो रहेछ यहाँ बस्नलाई। अब यता थम्बनेल लिउँ एउटा, अलि यता
तर नगर दिउ यार तिमीले।
थम्बनेलमा देख्यौ न,
कोही उति क्लिक गर्न मिल्छ?
पछि खिचिहाल्छु। यो चाहिँ यहाँ गौतम बुद्धको मूर्ति, राम्रो ठाउँ रहेछ यहाँ। यो के अरे यहाँ बस्नलाई, फोटोसोटो भिडियो सिडियो खिच्नलाई तपाईँहरू पनि आउन सक्नुहुन्छ, नजिकै हुनुहुन्छ नि। ह्याङ आउट गर्नलाई एकदम राम्रो ठाउँ छ होइन अनुप? अहिले चाहिँ हामी एकैछिन बसेर फर्किहाल्यौँ, किनभने हामी दिनभरि आज घुमेको घुमेछौँ कि, त्यही भएर। हजुरहरू यता श्रीनगरदेखि आउँदै हुनुहुन्छ अथवा यता खलङ्गादेखि आउँदै हुनुहुन्छ भने यहाँदेखि पनि आउन सक्नुहुन्छ, यता डाँडा गाउँदेखि पनि यता आउन सक्नुहुन्छ। यता श्रीनगरदेखि आउँदा चाहिँ ठ्याक्कै यतादेखि आउँदाखेरि यहाँनिर गाडी बाइक साइक राखेर यहाँ बुद्ध पार्क भनेर पनि लेखिएको छ कि, अनि यहाँबाट आउन सक्नुहुन्छ। अघि जाने बेला याद गरेको थिएँ कि। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र अहिले चाहिँ हामी श्रीनगर जान्छौँ। अनि श्रीनगर पुगिसकेपछि हजुर भिडियो म युट्युबमा राख्छु, त्यही भएर।
के बुझ्छौ भन्नु न, के बुझ्छौ श्रीनगर?
के बुझिनँ मैले, के भनेको?
श्रीनगर गएर के बुझ्छौ भन्नु?
ए श्रीनगर गएर घर त्यही हो, त्यही भिडियोमा भनेको कि। ए बुझ्यौ? तिम्रो घर कहाँ हो त? यहीँ हो। मैले त हुन्छ नि बच्चा बच्ची त डेन्जर मान्छ कि, अबको जेन्जी पछाडि खा लास्ट डेन्जर छन् गाइज। अब चाहिँ हामी श्रीनगर जाँदैछौँ र अनुपलाई पनि ढोरचोर फर्किनुपर्छ, त्यही भएको हुनाले त्यति ढिला गर्दैनौँ र तल गएर केही खाजासाजा खाएर अनि छुट्टिन्छौँ। अहिले चाहिँ हामी खाजासाजा खाएर अनुप र म हिँडिहाल्यौँ घरतर्फ। र अनुप माथि यहाँ पेट्रोल पम्पमा तेलै रहेनछ कि, माथि अब ब्ल्याकमा तेल हालेर अनुप घर जानु के अनुप यतै बस्नु आज, अनि अनुप चाहिँ घर जानु खोजिरहेछन्। पेट्रोल माथि ब्ल्याकमा तेल हालेर अनि अनुपलाई घर पठाएर अनि म चाहिँ आफ्नो घरतर्फ लाग्छु। पम्पमा पेट्रोलै छैन कि, तलको पम्पमा गयौँ तल पनि छैन, यहाँ माथि पनि छैन, डिजल मात्रै छ। अहिले चाहिँ अनुपलाई पनि भर्खरै यहाँ यो तेल हालेर चाहिँ अनुप पनि गइहाल्यो र यहाँ दिदीहरू पनि यहीँ। यिनी किन यहाँ ऊ ए र यहाँ दिदीहरू पनि यतै पसलतिर आउनु भएको रहेछ कि, त्यही भएको हुनाले यहीँ भेट भएर म पनि सँगसँगै आराधना हामी चाहिँ दिदी र म पनि घर जाँदैछौँ र घर पनि आइसक्यो।
हजुर हाई गरिदिउ मामालाई।
यहाँ ठुलो दिदी पनि यहाँनिर देखिनु भएको छ। र आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु नबिर्सिनु होला। सामेल हेलो,
यता आएर सानो यो त घुम्न गएछन् फेरि उहाँ।
ल तिमीहरू पनि हेलो गर न।
हेलो सबैले हेलो हाई गरिदिउ।
ल के गर्दै रे सामेल? यिनी दुइटाले साइकल चलाए हो? ल हो, ल यहाँ ल गाइज, यहाँ भान्जा भान्जीहरू यहाँ सबै यतै छन्। यहाँ साइकल चलायो भनेर यिनीहरू कुरा लाउँदैछन्। घरमा आइसकेका छौँ गाइज। अब आजको भिडियो चाहिँ हामी यहीँसम्म राख्दछु र हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। फेरि पनि हामी नयाँ ब्लगमा भेट्नेछौँ। त्यति दिनको लागि बाई गाइज, बाई गर न, बाई।